राजावादीलाई मन्त्री बनाउनु भन्दा बाँदरलाई मन्त्री बनाउनु ठिक छ, पशुपतिको बाँदरलाई मन्त्री बनाउँछु भन्ने अभिव्यक्ति दिएपछि केपी शर्मा ओली विरुद्ध भयो नाराबाजी। झापामा केपी ओली लखटिए। जुवा तास खेलिरहेको अवस्थामा 13 जना पक्राउ। देश स्थायित्व विकास र सुशासनको बाटोमा अगाडि बढ्यो, राजावादीहरूले केही हल्लाउन सक्दैनन्, केपी शर्मा ओली। तीन कुने घटनामा ज्यान गुमाएकी सबिन महर्जनकी छोरीलाई नेपाली काङ्ग्रेसका कोषाध्यक्ष उमेश श्रेष्ठद्वारा निशुल्क शिक्षाको प्रतिबद्धता। गाडीको हुटमा चढेर हात हल्लाउँदैमा हिँडेर राजा आउँदैनन्, प्रधानमन्त्री केपी ओली। नयाँको नाममा भइरहेको हल्लाका पछि नलाग्न प्रधानमन्त्री केपी ओलीको आग्रह। जनताले मिल्काएर रद्दीको टोकरीमा पुगिसकेको राजतन्त्र फर्किँदैन, केपी शर्मा ओलीको जिक्र। गृह जिल्लाबाट केपी ओलीको हुङ्कार। कुलमानलाई हटाएको बारेमा गगन सरकारले नचाहिने काम गरेकाले अनावश्यक रूपमा जवाब दिँदै हिँड्नु परेको छ। आदित्यनाथ नेपाली दूतावास गएको भनाई गलत भने सच्याउनु छ। शेरबहादुर देउवा शनिबार पनि उपसमिति छलफल शिक्षा विधेयकबारे कति दफामा जुट्यो त सहमति। राजा फर्काउँछु भन्नेलाई होइन, पशुपतिको बाँदरलाई मन्त्री बनाउँदा राम्रो भनेपछि केपी शर्मा ओली विरुद्ध भयो चौतर्फी विरोध। विश्व शान्तिको कामना गर्दै भैरवामा मनाइयो हनुमान जयन्ती। राज संस्थालाई संवैधानिक बनाउन धेरै प्रयास गरिएको हो, नसकेपछि गणतन्त्रमा गयौं, गगन कुमार थापाको जिक्र। र वर्तमान व्यवस्था विरुद्ध जानेलाई कारबाही गर्ने मुख्यमन्त्री पाण्डेको चेतावनी। आज 11औं दिन पनि शिक्षकहरू सडकमै, कोहीले गर्ला त शिक्षकहरूको माग सरकारले पुरा किन केपी ओलीले कानमा तेल राखेका छन् त? योगी आदित्यनाथबारे गलत सूचनाको आधारमा बोलेछु देउवा। वर्तमान व्यवस्था विरुद्ध जानेलाई कारबाही गर्ने मुख्यमन्त्री पाण्डेले दिए चेतावनी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियोलाई कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेरिरहनुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट लेखी छाड्न भने नबिर्सनुहोला। अब भने पुरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले गत चैत्र 15 गते भएको राजावादी प्रदर्शनमा भएको विध्वंसको चर्को आलोचना गरेका छन्। शनिबार झापामा आयोजित नेकपा एमालेको जागरण सभालाई सम्बोधन गर्दै उनले राजावादीहरू लक्षित कटाक्ष समेत गरेका छन्। तीन कुनेमा शान्तिपूर्ण सभा गर्छौं भनेको केसको सभा गर्थे उनको भनाइ थियो। आगजनी तोडफोड गर्दै, ढुङ्गामुढा गर्दै, घर फोड्दै, उद्योग धन्दाहरूमा आगो लगाउँदै, अरूका पसलहरू लुट्दै क्रान्ति गर्ने, खुब ठूला परिवर्तन ल्याउने त रक्सीका बोतल चोर्दै भाग्ने गरेका, स्याउ चोरेर भाग्दै गरेका, औषधि कारखानामा आगो लगाउँदै गरेका यस्ताले बनाउँछन् त देश, उनले बताएका छन्। राजावादीहरूलाई प्रधानमन्त्री बनाउनु भन्दा मन्त्री बनाउनु भन्दा पशुपतिका बाँदरलाई नै मन्त्री बनाउन राम्रो भएको टिप्पणी समेत उनले गरे। राजा फर्काउने अरे ओलीको भनाइ छ। राजा फर्किएपछि त प्रधानमन्त्री मन्त्री बन्ने अरे, तिनीहरूलाई भन्दा त पशुपतिका बाँदरलाई मन्त्री बनायो भने अलिकति सुहाउँछ, राम्रो हुन्छ। प्रधानमन्त्री ओलीले तोडफोड आगजनी जस्ता कुरा अब स्वीकार्य नहुने बताएका छन्। चेतावनी दिँदै उनले तोडफोड आगजनी हिंसा हत्या उनले भने यस्ता कुराहरू अब स्वीकार्य हुँदैन। देशलाई संविधान र कानुन बमोजिम अगाडि बढाइन्छ। यस्ता गतिविधि गर्नेहरूलाई छोपी छोपी कारवाही गर्ने चेतावनी दिएपछि उनी विरुद्ध त्यही कार्यक्रम स्थलमै नाराबाजी भएको थियो। राजावादी केही मानिसहरूले उनको विरुद्धमा नाराबाजी गरेपछि कार्यक्रम एकैछिन हो हल्ला मचिएको थियो। त्यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारले विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई हटाएर अनावश्यक निर्णय गरेको टिप्पणी गरेका छन्। धनकुटामा पुगेका महामन्त्री थापाले यो सरकार सफल बनाउन आफूहरूले काम गरिरहेको भए पनि अनावश्यक कामको पछि लागेको भन्दै आलोचना गरेका छन्। उनले भने यो सरकार सफल बनाउन हामीले काम गरिरहेका हौं, मेहनत पनि गरिरहेका छौं, परिणाम देऊ भनिरहेका छौं। सरकार बसेका हाम्रा साथीहरूले देशभरि प्रशंसा गर्न पाऊँ भनिरहेका छौं। कहिलेकाहीँ दुःख पनि लागिरहेको छ। चाहिने नचाहिने काम गर्दिनाले देशभरिका साथीहरूको बीचमा अनावश्यक रूपमा जवाब दिँदै हिँड्नु परेको उनले बताएका छन्। महामन्त्री थापाले पार्टीबाट सरकारमा गएका मन्त्रीहरूलाई नगर्नुपर्ने कामको पछि नलाग्न आग्रह गरे। प्राधिकरणबाट कुलमानलाई हटाउने निर्णय लैजान ऊर्जा मन्त्री दीपक खड्का काङ्ग्रेसकै हुन्। त्यसबारेमा उनले भने केही दिन अघि सरकारले एउटा निर्णय गर्यो, एउटा कर्मचारीको बारेमा जुन निर्णय गर्ने पर्दैन थियो त्यो अनावश्यक निर्णय गरेकाले कारणले अहिले साथीहरूले उत्तर दिँदै हिँड्नु परेको छ। अनावश्यक रूपमा पार्टीका साथीहरूले सामाजिक सञ्जालमा ट्रोल टोलमा हप्की दप्की खानु परेको छ। त्यसैले पार्टीबाट सरकारमा गएका मन्त्रीहरूलाई हामी भनिरहेका छौँ, गर्नुपर्ने काम गर, नगर्नुपर्ने नगर, तिमीहरूले गरेको कामको प्रचार गरिदिन पाउन। उनले आफूले केही महिना स्वास्थ्य मन्त्रालय चलाउँदा गरेको काम बारेमा अहिले जहाँ पुगे पनि प्रशंसा हुने गरेको सुनाएका छन्।
प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष तथा केपी शर्मा ओलीले नयाँ भइरहेको हल्लाको पछि नलाग्न आग्रह गरेका छन्। झापाको दमकमा नेकपा एमाले आयोजना गरेको जागरण सभालाई सम्बोधन गर्दै उनले नयाँको नाममा आएकाहरूले कोही सहकारी ठग, कोही साहुमारा भएको टिप्पणी गरे। उनले नयाँ राजनीतिक दल राज संस्थाको पक्षमा भइरहेको गतिविधिलाई लक्षित गर्दै यस्तो बताएका हुन्। यस्ताको पछि लागेर हुँदैन, उनीहरूको असली अनुहार चैत्र 15 गते देखिसकेको छ। उनले पनि प्रधानमन्त्री ओलीले नयाँको हालत देखिएको र उनीहरूको पछाडि लाग्न नहुने बताए। देश अहिले अस्थिरताबाट हटेर स्थिरतातर्फ लम्किरहेको उनको भनाइरहेको छ। उनले पनि अब सरकार स्थिर छ, नयाँ नयाँ योजना र कार्यक्रम लिएर आउँछ, अब रोकिएका आयोजनाहरू अगाडि बढ्छन्। देशमा यस जिल्लामा र नगरमा नयाँ नयाँ योजनाहरू आउनेछन्, त्यही अनुसार बजेट आउनेछ उनले बताएका छन्। नयाँहरू भनिएका पनि काण्डै काण्डमा मुछिएको भन्दै उनीहरूको पछाडि नलाग्न उनले आग्रह गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीति नै नबुझेकाहरूले राजा फर्काउन लागेको भन्दै टिप्पणी गरेका छन्। झापाको दमकमा शनिबार एमालेद्वारा आयोजित जागरण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले गाडीको हुटमा चढेर हात हल्लाउँदै हिँडेर राजा नआउने बताउँदै राजनीति नै नबुझेकाहरू राजा फर्काउन लागि परेको बताएका हुन्। उनले नेपालमा अब राज संस्था फर्किने सम्भावना नभएको बताउँदै भने दुई चारजना मान्छे राजा फर्काउँछु भन्दै हिँडेका छन्, गाडीको हुटमा चढेर हात हल्लाउँदै हिँडेर राजा आउँदैनन्। राजनीति भनेको थाहा नै नपाएका ढुङ्गा हान्न जानेकाहरूले देश चलाउँछु भनेर उधुम मचाएका छन्। डाइभिङ नजानेकाले राम्रोसँग गाडी चलाउँछु भनिरहेका छन्। प्रधानमन्त्री ओलीले विकासका नाममा तमासा स्टन्ट गर्नेहरूले डाइभिङ सिक्दै नसिकी गाडी चलाउन खोजे चाहिँ ढुङ्गा हानेको भरमा राजनीतिक चलाउन खोज्छु भनेर उधुम मचाए पनि उनीहरूलाई जनताले नपत्याएको दावी गरेका छन्। उनले पनि देश अब कानुन र विधि अनुसार अगाडि बढ्छ। आन्दोलनको नाममा बैंक डुबाउनेहरू, आगजनी गर्नेहरू, रक्सीका बोतल लुटेर भाग्नेहरू, जनताले फ्याँकिसकेको राजतन्त्र बिउताउन क्रान्ति गर्छु भन्दा कसैले उम्किनु वा भ्रम पाल्नु हुँदैन, पर्दैन। ठुला कुरा गर्ने र हल्ला गर्नेहरूले देश बनाउँछु भनेर धाक लगाएर केही हुँदैन। यस्ताहरूको असली अनुहार चैत्र 15 गते तिनकुनेको अराजक घटनाबाट देखिसकेको उनले बताए। उनले आफूहरू स्थिरता र स्थायित्वको अठोट गरेर अगाडि बढेको बताउँदै अस्थिरतावादीहरूको कुनै भ्रममा नपर्न आग्रह गरेका हुन्। नेपाली कांग्रेसको बुई चढेर 32 सिट जितेका प्रचण्ड त्यही दिनदेखि कांग्रेससित बार्गेनिङ गर्न थाले। कांग्रेसलाई धोका दिएर एमालेतिर मिलेर सरकार बनाए, फेरि एमालेलाई धोका दिए कांग्रेसतिर मिले, कांग्रेसलाई पनि धोका दिएर फेरि एमालेसित मिले। अन्तत उनले धोका दिएकाहरू मिलेर उनी सडकमा आउनु पर्यो। अहिले सडकमा आउनु पर्दाको पीडा र छटपटी निकै अराजनीतिक तवरले पात थालेको छन्। सत्ताबाट हठातमा बाहिरिनु परेको एक वर्ष नबित्दै सत्ताको छटपटीमा यसरी पोख्न थालेका छन् कि आफ्नो हैसियत नै भुलेर निकै कर्कश रूपमा बोल्न थालेका छन्। खुलेआम विदेशी हस्तक्षेपको आमन्त्रण गर्दैछन्। कांग्रेस र एमालेको 2080 असारमा नयाँ समीकरण बनाएपछि प्रचण्ड प्रधानमन्त्रीबाट हट्नु परेको थियो। त्यसयता 9 महिनामा सत्तालाई गाली गरेर बिताएका उनले बिहार टेक टेलिभिजनसँग कुराकानी गर्दै प्रचण्डले कांग्रेससँग सत्ता सहकार्यमा नयाँ तर पत्रुकार फालेका छन्। सरकारको जग नै कमजोर रहेको भन्दै प्रचण्डले कांग्रेसलाई साथ छान्न अपिल गरेका छन्। आफूसँग मिल्न भनिरहेका छन्। कांग्रेसले साथ नछाडे सडकबाटै हटाइदिने सम्मको चेतावनी उनले दिएका छन्। कांग्रेसले चाहे नयाँ सरकारमा जान वा बाहिर बसेर समर्थनका लागि मात्रै पनि आफू तयार रहेको भन्दै उनले निकै याचनापूर्ण अभिव्यक्ति पनि दिँदै आएका छन्। यो सरकारको जग कमजोर भइसक्यो, अब क्रोस भनेको कांग्रेस सहित शान्ति सम्झौतामा सहयात्री दलहरू एक ठाउँमा उभिने हो। प्रचण्डले भनेका छन्, नेपाली कांग्रेसले चाहे अनुसार गर्न तयार छु। हामी कांग्रेसलाई बाहिरबाट समर्थन गर्न र सरकारमै सहभागी हुन परे पनि उहाँहरूकै भनाइ अनुसार गर्न तयार छौँ। आलोपालो सत्ता साझेदारीका लागि 7 बुँदे सहमति गरेर एमाले अध्यक्ष केपी शर्मा ओली 2081 असारमा प्रधानमन्त्री बनेदेखि उनको छटपटाहट झन पछि झन बढ्दै गइराखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी नेत्री प्रिया कुमारी राई नेकपा एमालेमा प्रवेश गरेकी छिन्। उदयपुरको 14 गढीको नगरपालिका सचिव प्रिया कुमारी राई शनिबार नेकपा एमालेमा प्रवेश गरिन्। झापामा एमाले अध्यक्ष कमिटिले दमकमा आयोजना गरेको जागरण सभामा आज पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले राईलाई स्वागत गरे। राई भूपू सैनिक आवासीय माविको प्रिन्सिपल समेत रहेको जानकारी आएको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले चैत्र 15 गते काठमाडौँको तिनकुनेमा भएको हिंसात्मक घटनामा पूर्व राजा ज्ञानेन्द्र शाहलाई नागरिकले गरेको गल्ती सरह दण्ड गरिने बताएका छन्। शनिबार पार्टी जिल्ला कमिटी कास्कीले आयोजना गरेको जागरण सभालाई सम्बोधन गर्दै उनले देशलाई द्वन्द्व र हिंसामा लैजान खोजिएको विषय सरकारले राम्रोसँग बुझेको बताउँदै एउटा नागरिकले जसरी गल्तीको काम गरे बापत दण्डको भागीदार हुनुपर्छ, त्यस्तै किसिमले दण्डको भागीदार पूर्व राजाले बनाउनेछौँ पोखरेलले भने। तिनकुने घटनाका मुख्य योजनाकार पूर्व राजा शाह नै भएको पोखरेलले दावी गरे। चैत्र 15को प्रदर्शनको उद्देश्य नै हत्या, हिंसा, तोडफोड र आगजनी रहेको उनले जिकिर गरे। त्यो कार्यक्रम हिंसा, हत्या, तोडफोड, आगजनीका उद्देश्यका साथ आयोजना गरिएको थियो। पोखरेलले भने यो सम्पूर्ण कामको जवाबदेही त्यसको योजनाकार मास्टरमाइन्ड पूर्व राजा ज्ञानेन्द्र शाह नै थिए, जसलाई अब यथोचित प्रक्रियाबाट छानबिन हुन्छ भन्ने कुरामा म जानकारी गराउन चाहन्छु। अराजकतालाई सघाउने र मलजल गर्नेको काम गर्नु उचित नहुने पोखरेलले भनाइराखेका छन्। शिक्षा ऐन र निजामती सेवा ऐन वर्तमान सरकारले बर्खी अधिवेशनबाट पारित गर्ने वरिष्ठ उपाध्यक्ष पोखरेलको भनाइ छ। आन्दोलनरत शिक्षकहरूले वार्ता मार्फत समाधान खोज्ने आवश्यकता रहेको उनले बताउँदै शिक्षकहरूको माग जुन छन् ती मागलाई सम्बोधन गर्ने हिसाबले आउने बर्खी अधिवेशनमा पहिलो चरणमा नै यो शिक्षा विधेयक ल्याउँछौँ नै, पास गर्छौँ नै। पोखरेलले भने समितिमा छलफल चलिरहेको कुरा भएको हुनाले यसलाई टुङ्गिने प्रक्रियामा भएको बताएका छन्। उनले काङ्ग्रेससँग स्थिरताका लागि सहकार्य भएको बताउँदै चुनावमा एक्लै एक्लै प्रतिस्पर्धा हुने भएकाले त्यसै अनुसार सक्रिय रहन पोखरेलले कार्यकर्तालाई निर्देशन दिए। नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले म्याजिक नम्बर मार्फत अस्थिरता पैदा गरेकाले त्यसको अन्त्य गर्न तत्काल नै मिल्नु परेको।